नगरिकन म समयको सदुपयोग गर्न गइरहेको छु। हाम्रो प्रमुख अतिथिको समय एकदमै कम रहेकोले गर्दा यस सभालाई सम्बोधन गरिदिनु हुन माननीय मुख्यमन्त्री श्री श्रीधर राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ। कोषको कुल रकम 1 करोड पुर्याउने उहाँले घोषणा गर्नुभएको छ। यो कार्यक्रम असाध्यै नै महत्त्वपूर्ण छ। यहाँको उपस्थितिले त्यो बताइराखेको छ। म असाध्यै नै खुसी छु। तर यहाँहरूको बिचमा म लामो समय रहन सक्ने स्थिति बनेन, म क्षमा प्रार्थी पनि छु। अहिले 12 बजे उप प्रधानमन्त्री तथा रक्षा मन्त्री ज्यू विराटनगर आउँदै हुनुहुन्छ। आज विराटनगरमा एउटा ऐतिहासिक एउटा कार्यक्रम हुन गइराखेको छ। अर्थात् हामीले प्रदेश सभाबाट मनमोहन प्राविधिक विश्वविद्यालय ऐन हामीले बनायौँ र मनमोहन पोलिटेक्निक इन्स्टिच्युट आजबाट औपचारिक रूपमा प्रदेश सरकारलाई विश्वविद्यालयको रूपमा सञ्चालन हुने गरिकन सम्पूर्ण आर्थिक, भौतिक लगायतका सबै कुराहरू आज औपचारिक रूपमा हस्तान्तरण हुँदैछ र त्यो कार्यक्रम 2 बजे हुँदैछ। त्यस मनमोहन प्राविधिक विश्वविद्यालयको कुलपतिको हैसियतले त्यस कार्यक्रमको अध्यक्षता मैले गर्नुपर्नेछ र त्यो कार्यक्रम समापन भइसकेपछि आजै मैले काठमाडौँ पुग्नुपर्ने परिस्थिति बनेको हुनाले यति महत्त्वपूर्ण कार्यक्रममा महत्त्वपूर्ण विचारहरू सुन्ने अवसरबाट म वञ्चित हुन गइराखेको छु। त्यसैले मैले यहाँहरूको बिचमा संक्षेपमा एक दुईवटा कुराहरू राख्नु पर्दा यहाँहरूले नेपाली साहित्यको क्षेत्रमा, नेपाली कला र संस्कृतिको क्षेत्रमा र समग्र समाजलाई मार्गदर्शन गर्ने कुरामा लामो समयदेखि योगदान गर्दै आउनुभएको छ, जसको कारण नै हाम्रो नेपाली समाज एक ढिक्का भएर आफ्नो राष्ट्रियता, आफ्नो स्वाधीनता र आफ्नो स्वाभिमान लगायतका सामाजिक सद्भाव, सहिष्णुता, एकता, विश्वास र सम्मानको भावमा सबै अडिँदै आज सक्लो राष्ट्र नेपाल निर्माण गर्ने कुरामा हिमाल, पहाड, तराई सबैले योगदान गर्ने परिस्थिति बनेको छ। यसका पछाडि यहाँहरूको उल्लेखनीय भूमिका छ, उल्लेखनीय योगदान छ। हामी आज गौरव गरिराखेका छौँ। कम्तीमा पनि नेपाल एउटा सक्लो नेपालको रूपमा खडा छ। कम्तीमा पनि नेपाल एउटा सार्वभौम अनि अखण्ड र एउटा स्वाधीन राष्ट्रको रूपमा आज शिर ठाडो पारेर आज उभिन सफल छ। हामीलाई गर्व छ कि नेपाली समाज, नेपाली राजनीति अनेकौं उतार चढावहरूको बीचबाट लामो समयसम्म गुज्रियो, हामी गुज्र्यौँ। लामो समयसम्म नेपाली समाज र नेपाली राजनीति अनेक मोडहरूमा अल्मलियो, अनेक घुम्तीहरूमा अल्मलियो, अनेक गोरेटा घोरेटाहरूमा अल्मलियो। अन्ततः हामी सबैको विवेक, हामी सबैको सोच समझ र हामी सबैको सही सुझबुझका कारणले आज नेपाली समाज र नेपाली राजनीति एउटा खुल्ला मैदानमा आज उभिन सफल भएको छ। एउटा विशाल राजमार्ग तयार भएको छ र अब कुनै पनि अलमलमा रहनुपर्ने परिस्थिति छैन, दुविधामा बस्नुपर्ने अवस्था छैन। मूल बाटो फेला परेको छ। त्यो मूल बाटो हामी आफैले तय गरेका छौँ, हामीले निर्माण गरेका छौँ र त्यस बाटोमा उभिएर, त्यस राजमार्गमा पाइला राखेर समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय एउटा सपना साकार पार्ने एउटा महान एउटा अभियानमा आज तपाईँ हामी सरिक बनेका छौँ। त्यो महान अभियानलाई गन्तव्यमा पुर्याउनको निम्ति हामीले बाटो पनि नयाँ रोजेका छौँ। त्यो बाटो भनेको सङ्घीयताको बाटो हो। हामीले नयाँ प्रणाली रोजेका छौँ। त्यो प्रणाली सङ्घीय प्रणाली हो। बिल्कुलै नयाँ बाटो तय गरेर, नयाँ प्रणाली अवलम्बन गरेर हामी हाम्रो मूल गन्तव्यतर्फको यात्रा गरिराखेका छौँ। हामीले यो नयाँ बाटो रोज्नुको तात्पर्य, नयाँ प्रणाली हामीले अवलम्बन गर्नुको तात्पर्य नेपाल राष्ट्रलाई अझ बलियो बनाउने, अझ खँदिलो बनाउने, हिमाल पहाड तराईलाई अझ मजबुत ढङ्गबाट बलियो बनाउने अनि 125 भन्दा बढी जात जातिहरूलाई, सबै धर्म, सबै भाषा, सबै संस्कार र संस्कृति मान्ने नेपालीहरूलाई एउटै मालामा उन्ने एउटा राम्रो प्रणाली यो हुन सक्दछ। समाजमा धेरै प्रकारका विभेद र असमानताका खाडलहरू विगतमा रहे, ती खाडलहरू यही प्रणालीले, यही बाटोले पुर्न सक्दछ। यही प्रणालीले नै सबैको पहिचान, सबैको पहुँच, सबैको प्रतिनिधित्व र सहभागितालाई सुनिश्चितता दिन सक्दछ र यही प्रणालीले मात्रै राज्यका सबै सेवा सुविधा अवसरहरूबाट नागरिकहरूलाई जोड्न सक्दछ। यस प्रकार हामीले हाम्रो सुखको लागि, हामीले हाम्रो समृद्धिको लागि, हामीले हाम्रो चाहिँ विकासको लागि यो नै एउटा उत्तम बाटो हो, यो नै एउटा उत्तम माध्यम हो। त्यसकारण हामीले सङ्घीय प्रणाली अवलम्बन गरेका छौँ। यसरी विकास र समृद्धिको एउटा साझा सपना र चाहना बोकेर सिङ्गो देश एक ढिक्का भएर अगाडि बढिराखेको छ। हामी अगाडि बढिराखेका छौँ। हामीले सभ्य नेपाल बनाउनु छ, हामीले सुसंस्कारयुक्त नेपाल बनाउनु छ, स्वस्थ नेपाल बनाउनु छ, एउटा बलियो सम्पन्न समृद्ध नेपाल हामीले बनाउनु छ। त्यसका निम्ति हामीले कुनै एउटा राजनैतिक घोषणाबाट मात्रै त्यो सम्भव छैन, कुनै राजनीतिक कार्यक्रमबाट मात्रै सम्भव छैन। हामीले हाम्रो देशको जुन मौलिक एउटा विशेषता छ, विविधतायुक्त विशेषता छ, यसलाई हामीले कसरी संरक्षण गर्ने, कसरी हामीले यसलाई जोगाउने र बचाउने, त्यो नै हाम्रो एउटा पहिचान हो, हाम्रो त्यो नै एउटा सुन्दरता हो। भाषाको हिसाबले, साहित्यको हिसाबले, संस्कृतिको हिसाबले, जातको हिसाबले, धर्मको हिसाबले, भूगोलको हिसाबले एउटा विविधतायुक्त पहिचान बोकेको एउटा सुन्दर मुलुक हाम्रो देश हो, हाम्रो नेपाल हो। यसरी संसारमा हामी हाम्रो देशलाई चिनाउन सक्दछौँ। संसारको ध्यान हाम्रो नेपालले यति बेला तानी पनि राखेको छ। किनभने नेपाल कसरी यसरी सक्लो नेपाल रहिरहन सक्यो, कसरी नेपाल त्यस्ता ठुल्ठुला द्वन्द्वहरूको व्यवस्थापन गर्न सक्षम रह्यो, कसरी सबै जातका, सबै भाषाका, सबै धर्मका मानिसहरू कसरी मिलेर बस्न सके। आज सबैको एकदमै नजिकबाट यसलाई अध्ययन गर्ने, बुझ्ने, अनुसन्धान गर्ने हिसाबबाट संसारका सबैले आफ्नो ध्यान नेपालतर्फ आकर्षित गरिराखेका छन्, केन्द्रित गरिराखेका छन्। हामीले यो चिजलाई बचाउन सक्नुपर्छ। छन् कि पर्ने हुन् कि हामीले आज, भोलि र भविष्यसम्म यी कुरालाई हेक्का राखेर हामीले कलम चलाउँदा हामीले एउटा साहित्यिक एउटा सिर्जना हामीले चाहिँ गर्दा, हामीले एउटा कविता तयार गर्दा, एउटा गीत हामीले तयार गर्दा आज भावी पुस्ताहरूका लागि एउटा ठुलो एउटा मार्गदर्शन हामीले पस्कँदै जानुपर्ने हुन्छ, ताकि हाम्रो एउटा मौलिक पहिचान सदा सदा बाँचिरहनुपर्छ, त्यो संरक्षण भइरहनुपर्छ। यसरी नेपाली पहिचानका लागि, नेपाली एउटा मौलिकताका निम्ति, नेपाली सुन्दरताका लागि लामो समयदेखि कलम चलाउँदै आइरहेका विद्वान अग्रज यहाँ स्रष्टाहरू हुनुहुन्छ, बुद्धिजीवीहरू हुनुहुन्छ। आज 1 करोड अक्षय कोष, यो सायद नेपालमा पहिलो होला जस्तो लाग्छ मलाई। यसरी अक्षय कोषको यस स्तरमा यो घोषणा हुनु यो असाध्यै नै ठुलो कुरा हो। विभिन्न विधामा विशिष्ट योगदान पुर्याउनेहरूलाई सम्मान गर्दै जाने कति राम्रो उद्देश्य राखिएको छ। साहित्यको क्षेत्रमा, पत्रकारिताको क्षेत्रमा अनि विभिन्न सामाजिक सेवामा समर्पित भएर योगदान गर्ने महत्त्वपूर्ण व्यक्तित्वहरूलाई सम्मान गर्ने एउटा पवित्र उद्देश्य यसमा राखिएको छ। रामचन्द्र अधिकारीज्यूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु, आभार प्रकट गर्न चाहन्छु र सिङ्गो प्रदेश सरकारको तर्फबाट म हार्दिक सम्मान पनि अर्पण गर्न चाहन्छु कि यो असाध्यै नै एउटा उदाहरणीय, एउटा प्रशंसनीय कार्य यहाँले गर्नुभएको छ। हार्दिक हार्दिक म सम्मान चाहिँ व्यक्त गर्न चाहन्छु। प्रदेश सरकारले यस प्रदेशको समग्र भाषा, साहित्य, कला र संस्कृतिहरूको संरक्षण गर्नको निम्ति, सम्वर्धन गर्नको निम्ति एकाडेमी बनाउने तयारी प्रदेश सरकारले गरिराखेको छ। हामी कानुनको चाहिँ हामी ड्राफ्ट चाहिँ गर्दैछौँ। तपाईँहरूसँग बसेर हामी छलफल गर्छौँ, तपाईँहरूसँग बसेर हामी फिडब्याकहरू लिन्छौँ र तपाईँहरूकै फिडब्याकबाट हामी सकेसम्म राम्रा कानुनहरू बनाउन सकौँ, राम्रा नीतिहरू बनाउन सकौँ र हामीले हाम्रो भाषा, साहित्य, कला र संस्कृतिहरूको राम्रो ढङ्गले हामीले संरक्षण गर्न सकौँ। विकासहरूको अभ्यास र प्रयोगका माध्यमबाट तीनटा तहमा अहिले सरकारहरू चाहिँ क्रियाशील छन्। ती तीनटा तहका सरकारहरू एउटै लयमा, एउटै सुर र तालमा आपसमा समन्वय गरेर सहकार्य गरेर काम गर्नुपर्नेछ। हामी।